नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, आज कार्यक्रमको सुरुमै भन्छु, आज प्रस्तुत हुने विषयमा न कसैको समर्थन न कसैको विरोध गर्दैछु, न यो सत्य नै हो भनेर दाबी पनि गर्नेछु, न त यो भ्रम हो भनेर नै भन्न सक्छु। मात्र यति चाहिँ हो, त्यहाँ पुग्दा देखिएका दृश्य र त्यहाँ भेला भएकाहरूको प्रतिक्रिया जस्ताको त्यस्तै देखाउँछु। हुन त भगवान नै उत्पत्ति भएका हुन् भने किन मान्छेले बनाएको मूर्ति जस्तै भएर उत्पत्ति भए त? माता भनेर चिनिएकी मुना आचार्यले आफू बालकै छँदा देखेको बाबाजी किन फेरि बाबाजीकै रूपमा प्रकट भएनन् त? यो खोजी हुँदै जानेछ। यो सत्य असत्य, भ्रमको खेती, आँखामा छारो हालेको या अन्य जेसुकै भए पनि यसको गहिराइसम्म पुग्ने हाम्रो पनि प्रयास हुनेछ र पुग्छौँ नै पुग्छौँ। तर आज देखाइने दृश्य र आज प्रस्तुत हुने रिपोर्टहरू त्यहाँ देखिएको र देखाइएको अनि त्यहाँ भेटिएकाहरूसँगको कुराकानीका आधारमा तयार पारेका हौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। भगवानको मूर्ति उत्पत्ति काण्ड कति सत्य कति भ्रम, देखिएका दृश्य जस्ताको त्यस्तै। दर्शकवृन्द, कागले कान लग्यो भन्दा कानै नछामी कागका पछाडि दौडिने समाजमा छौँ हामी। अर्थात् वास्तविकताबारे नबुझी विश्वास गर्ने हाम्रो परिपाटी अहिले पनि उस्तै छ। झापाको बिर्तामोड नगरपालिका 1 सिरिजङ्गा चोक नजिकै जमिन फोडिएर शिवको मूर्ति प्रकट भएको भनेर चर्चा चुलिएपछि हेर्न आउनेको भिड लाग्यो। स्थानीय मुना आचार्यको घरमा रहेको मन्दिरमा शुक्रबार बिहान करिब 3:30 बजे ठुलो आवाज आएपछि आएर हेर्दा शिवको मूर्ति प्रकट भएको फेला परेको बताइएको छ। यस विषयमा बुझ्न हाम्रो टिम शुक्रबार त्यसतर्फ लाग्यो। शुक्रबार साँझ हामी त्यहाँ पुग्दा सयौंको सङ्ख्यामा सर्वसाधारणको उपस्थिति भइसकेको थियो। शिवको महिमा र भक्तिभाव गाउँदै सर्वसाधारण तथा स्थानीयहरू त्यहाँ भेला भएका थिए। स्थानीयवासीहरूमाझ माता भनेर परिचित मुना आचार्यले शिवजी उत्पन्न भएको बताएपछि त्यहाँ हेर्न जानेको घुइँचो नै थियो। माताको मन्दिरमा शिवको मूर्ति प्रकट भएको भनिएपछि बिर्तामोड, दमक, इटहरी लगायतका ठाउँबाट समेत सर्वसाधारण भेला भएका थिए। झट्ट हेर्दा कसैले त्यहाँ लगेर राखिएको जस्तो देखिन्थ्यो उत्पत्ति भएको भनेर दाबी गरिएको मूर्ति, तर त्यसको अध्ययन र अनुसन्धान नगरिकन यसै प्वाक्क बोल्नु पनि त भएन नि। त्यसैले आज हामी फोकस न्युजमा यही विषयमा चर्चा गर्नेछौँ। हुन त यो विषयलाई खासै यसरी चर्चा गरिरहनु पर्ने विषय थिएन होला, तर अहिलेको युगमा भगवान नै आफै मूर्तिको रूपमा प्रकट भए भनिएपछि सबैलाई आश्चर्य र ताजुक लाग्ने कुरा त भयो नै। यसमा कति सत्यता र कति भ्रम हो त भन्ने विषयमा जान्न यति बेला सबैमा कौतूहलता छ। हामीले माता भनेर चिनिएकी मुना आचार्यसँग केही बेर कुरा गर्यौं। आचार्यको कुरामा यदि सहमत हुने हो भने चाहिँ यहाँ शिवजीको मूर्ति आफै प्रकट भएको हो, तर अहिलेको युगमा यी सबै कुरा पत्याउन मुस्किल त छ नि, होइन र? घर गृहस्थी चलाएर बसिरहेकी आचार्य एकाएक माता कसरी बनिन्, यो पनि अर्को कौतूहलता र शङ्काको रूपमा धेरैले हेरेका छन्। हामीले आजको फोकस न्युजमा यस विषयमा पनि खुलस्त पार्नेछौँ। यस्तै आज प्रस्तुत गरिएको विषयमा न त हामीले यो सत्य हो भनेका छौँ र भन्नेछौँ, न त यो भ्रम नै हो भनेर भनेका छौँ र भन्नेछौँ। मात्र कुरा यति चाहिँ हो कि त्यहाँ हामीले देखेका दृश्य र त्यहाँ भेला भएका सर्वसाधारणका कुराहरू जस्ताको त्यस्तै देखाउनेछौँ। यो हेर्नुहोस्, त्यहाँ भेला भएका सर्वसाधारणले हामीसँग गरेको कुराकानी।
अब सामाजिक सञ्जालले जसले देखेका छैन त्यसले जे पनि भन्न पाउँछ र भनिराखेका पनि छ र हामीले चाहिँ प्रत्यक्ष देखेर आयौँ। मलाई चाहिँ विश्वास छ यस सम्बन्धीमा र भगवान् छन् पृथ्वीमा भन्ने कुरो मलाई सयमा सय प्रष्टै छ।
200-300 मान्छेले देखेका हुन् होइन, 200-300 मान्छे सामनेमा भएर सबैले देखेका हुन्। त्यो छल्ने त के थियो र, खाली हात जानुभएको एउटा कुर्ता सुरुवाल लगाएर होइन, गोजीमा त घडै थियो भने नि यत्रो फुल थियो होला सायद होइन, त्यो पनि थिएन, त्यो पनि थिएन।
अब उहाँ चाहिँ 100 मिटर अगाडि जानुभयो।
त्यस कारणले अब यसमा छल्ने भने त मलाई चाहिँ लाग्छ मेरो
ऋग्वेदहरूबाट सबै अथर्ववेदहरूबाट त ज्योमेट्रीहरू, गणितहरू, सबै विज्ञानहरू त्यसबाटै छ। हरेक कुराहरूको इभोल्युसनहरू, ऊर्जाहरू, तपाईँले भन्नु कहाँबाट शक्ति आयो, कुनै न कुनै एउटा ऊर्जाको स्रोतबाट या भगवान्को रूपमा होस् या रूपमा होस्, energy can neither be created nor be destroyed, but it can be change from one form to another. कुनै एउटा ऊर्जाको सोर्सबाट आयो।
दर्शक महानुभाव, यस्ता विषयमा केन्द्रित भएर तपाईँको समय बर्बाद पार्ने मेरो कुनै उद्देश्य हुँदै होइन, तर यति भएपछि यथार्थ पनि बाहिर आउला कि भनेर हामीले आज यो विषयलाई फोकस न्युजमा समावेश गरेका हौँ। र अर्को कुरा पनि भनिहालौँ, यदि यो कार्यक्रम तपाईँले सामाजिक सञ्जाल मार्फत हेर्दै हुनुहुन्छ भने नि कृपया पुरै कार्यक्रम हेरेपछि अनि चाहिँ प्रतिक्रिया जनाउनुहोला, किनकि अन्तिमसम्म पनि त्यहाँको खास खास विषय लुकेको र रिपोर्टिङ गर्दा उब्जिएको अनुत्तरित प्रश्न समावेश गरेको छु। दर्शक महानुभाव, थप प्रसङ्गमा प्रवेश गर्नुअघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 1मा भगवान मूर्तिका रूपमा प्रकट भएको भनेर हल्ला चलेको विषयबारे केन्द्रित भइरहेका छौँ। मैले सुरुमै पनि भनेको छु र फेरि पनि भन्छु, यो विषयलाई आवश्यक छानबिनको दायरामा ल्याउनै पर्छ। अहिलेको युगमा आएर भगवान प्रकट भए भन्दा हाँसो नलागेर के लाग्ला जो कोहीलाई, तर यथार्थ चाहिँ बाहिर ल्याउनै पर्छ। माता भनेर चिनिएकी मुना आचार्यको छलछाम हो या उनी कोहीबाट परिचालित भइन्, उनलाई मोहडा बनाएर कसैले फाइदा त लुट्न खोजेको होइन, यो पनि त अनुत्तरित नै छ नि। यसको पनि खोजी गर्नेछौँ हामी, किनभने फोकस न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण या भनौँ न त्यसको गहिराईसम्म पुगेर मात्रै विषयबाट विश्राम लिन्छौँ हामी। अब चाहिँ मुना आचार्य कसरी माता बनिन्, के मुना आचार्यले सबैलाई ठगिरहेकै हुन् त? उनीसँगैको कुराकानी हेरौँ यो रिपोर्टमा। भ्रम र यथार्थबारे माताको बोली, विगतदेखि वर्तमानसम्म के के भयो? दर्शकवृन्द, शिवको मूर्ति उत्पत्ति भएको भनेर चर्चा चुलिएपछि हामी पनि सो स्थानमा पुगेका थियौँ। शुक्रबार हामीले माता भनेर स्थानीय माझ चिनिएकी मुना आचार्यलाई विगतदेखि वर्तमानसम्म के के भएका थिए त भनी प्रश्नहरू गरेका थियौँ। माताले आफ्नो बाल्यकालदेखिका घटनाहरू हामीलाई एकपछि अर्को गर्दै यसरी सुनाएकी थिइन्, यो हेर्नुहोस्।
आजभन्दा लगभग अब अहिले म 40-41 वर्षको भएँ। मेरो उमेर 12 वर्षको हुँदाखेरि मलाई इन्डियाको कालिम्पोङ भन्ने ठाउँमा मेरो कान्छी फुपू हुनुहुन्थ्यो। मलाई पढाउने बढाउने बिहादान गर्ने भनेर उहाँले जिम्मा लिएर लानुभएको थियो। म पढ्ने क्रममा जब 10 वर्षको उमेरमा उहाँले लानुभएको, 12 वर्षको पिरियडमा एकजना बाबाजी आउनुभयो है। बाबाजी आउनुभयो, उहाँ भिक्षा माग्ने जस्तो लागेर मैले भिक्षा निकालेर दिँदाखेरि उहाँले त्यो भिक्षा लानु भएन। अब म 12 वर्षको उमेरमा त्यो हुँदाखेरि उहाँले तिमीलाई लिन आएको, म भिक्षा लिँदिनँ नानी भन्नुभयो। तर बाबाजी माग्ने खालको चाहिँ हुनुहुन्न थियो, एकदम स्मार्ट त्यो राम्रो हुनुहुन्थ्यो कि बाबाजी। मलाई अलिअलि अझै पनि बाबाजीको महसुस छ। अर्को के भयो भने म पछि सरेँ, म जान्न तपाईँसँग भनेर। त्यसरी पछि सर्दाखेरि टुप्लुक्क अर्को दिदी आइपुग्दाखेरि नानी त्यो चामल राखेर आइज भन्नुभयो। चामल बाबाजीलाई दिने, बाबाजी हुनुहुन्न त, को बाबाजीलाई दिन्छस् भन्नुभयो। त्यो भनिसकेपछि म भित्र गएर चामल राखेर बाहिर आउँदाखेरि मैले बाबाजी देखेँ, त्यो दिदीले देखिनन्। र त्यो बाबाजी कहाँ गायब हुनुभयो, कता जानुभयो, त्यहाँबाट मलाई त्यो शनिबारको दिन थियो, फेरि अर्को हप्ताको शनिबार म एक किसिमले बिहोस भएँ। एक हप्तासम्म मलाई केही भएन। बिहोस भएपछि बाबाजी आउनुभयो, मलाई लानुभयो भन्ने चिच्याउने कराउने, 3 दिन 4 दिनसम्म बिहोस हुने। इन्डियाका धेरै धामी झाँक्री मेरो फुपूले लाउनु भयो मलाई। लाउँदा पनि कतैबाट केही पार नलागेपछि मलाई फेरि नेपालै ल्याइदिनु भयो, यसको पढाइ बिग्रियो भनेर। म यही चम्पापुर महावीमा पढेको हो, झापाको। पढ्दाखेरि मलाई स्कुलमै बिरामले भेट्ने, त्यस्तै चिच्याउने कराउने, बाबाजी आउनुभयो मलाई लानुभयो भन्ने गर्दै गर्दै म 17 वर्षको भएपछि मेरो जीवनमा कहिल्यै बाबाजी आउनु भएन। बाबाजी अब कसरी जानुभयो, मलाई त्यो चिच्याउने कराउने, म लडीबडी गर्ने, बाबाजी आउनुभयो मलाई लानुभयो भन्ने पनि मलाई हरायो। हराएपछि मैले 21 वर्षको उमेरमा विवाह गरेँ। विवाह गरिसके पछाडि आजभन्दा 3 वर्ष अगाडि स्वस्थानीको पूर्णिमाको राति म जब सुतेँ, मलाई एकदम धेरै ऐँठन भयो। ऐँठन हुने, एकदम यता फर्किने उता फर्किने, यो सिन्दुर पोते फाल्दे, यो सिन्दुर पोते फाल्दे भन्ने। अब एउटा सानो त्यहाँनिर सिन्दुर लगाएको थियो। 3 दिनसम्म मैले टेरिनँ, 4 दिनको दिन म बाध्य भएर सिन्दुर पोते खोलेँ। खोलेको चार दिनको पछाडि फेरि मलाई त्यसरी नै त्यो बाबाजी, अब बाबाजी मैले देखिनँ, तर के भन्यो भने अब यो त गेरु वर्षको कपडा लगा भन्ने। अब गेरु वर्षको कपडा लगाएपछि त परिवारसँग त अब यो त सहमतिमा जानु पर्यो, सामान्य सिन्दुर पऱ्यो। परिवार अनि धामी झाँक्री हरेक गऱ्यौँ, कहीँ जाँदा केही पार नलागेपछि म गेरु वर्षको कपडा लगाएँ। गेरु वर्षको कपडा लगाएको 3 दिन पछाडि मलाई त्यो जुन म 12 वर्षको उमेरमा आएर त्यो आँगनामा उभिनु भएको बाबाजी आएर ठ्याक्कै अगाडि बसिदिनु भयो। बसेपछि अब मेरो त्यतिखेरै पढाइ बिग्रेको थियो, मैले हरेक तनाव खेप्नु परेको थियो। मेरो जीवनमा तपाईँ यसरी दुःख दिनुभयो, अब मेरा दुईवटा सन्तान छन्, मेरो परिवार छ, मलाई त्यसो नगरिदिनु, अब तपाईँ जाइदिनु, तपाईँ के चाहनुहुन्छ भन्दाखेरि मलाई चिन भन्नुभयो। चिन्दाखेरि मैले जस्तो अहिले भोलेनाथको प्रतिमा पूजा गर्छु उहाँ त्यस्तै भइदिएर मलाई दर्शन दिनुभयो। दर्शन दिइसके पछाडि भोलिपल्टबाट मैले ती बाबाजी त भगवान् हुनुहुँदो रहेछ भनेर अलिकति मलाई सास आएर उहाँले के भन्नुभयो भने कुनै तीर्थस्थलमा गएर शिवलिङ्गले अनि शिवका सहस्र नाम जपेर तैँले पूजा गर भन्नुभयो। अब हाम्रो तीर्थस्थल भनेको अर्जुनधारा, अर्जुनधारा गएर एकजना पण्डितलाई मैले शिवलिङ्गलाई सहस्र नाम जप गरेर ल्याएर तुलसाको मठमा राखेँ। मेरो मन्दिर पनि थिएन। त्यो हुँदै हुँदै शिवलिङ्ग ल्याएर जब मैले पूजा गर्न थालेँ, मलाई रातभरि तिनै बाबाले कहाँ लाने, कस्तो दिने, यो जडीबुटीले यो काम गर्छ, यो मन्त्रले यो काम गर्छ भन्ने पढाउने, बिहान उठेर सुनाउँदा अब यो एक किसिमको डिप्रेसन हो, कसैले पत्तै नदिने। अब जे हुँदै गयो, डेढ महिना बित्यो, मैले सबै उहाँले दिएका ज्ञान मन्त्र मैले सबै याद गरेँ। 1.5 महिना पछाडि शिवरात्रि आयो। शिवरात्रिको अघिल्लो दिन गएर कुनै शिवको मन्दिरमा ध्यानमा बस, ध्यानमा रातभरि बसेर बिहान उठ गएर गङ्गामा 3 चोटि डुबेर निस्किँदा तैँले जे प्राप्त गर्छस् त्यो ल्याएर मन्दिर बना, तैँले यो पाएको ज्ञान पनि सिद्धि हुन्छ, तँलाई सन्चो पनि हुन्छ भन्नुभयो। अब रातभरि बालखा दुईवटा छोराछोरीलाई बाहिरबाट चाबी लाएर 9:30 बजी राति म यही कैलाशेश्वर महादेवको मन्दिर यहीँ झापाको पञ्चकन्यामा गएर अगाडि नन्दीको अगाडि रातभरि ध्यानमा बसेँ। ध्यानमा बसेर भोलिपल्ट अब अँध्यारै गएर डुबेर निस्किँदा जे प्राप्त गर्छस् तोले भनेको थियो। 4 बजी राति गएर धनुषबाट अलिक तल, अब त्यो फागुनको महिना भइसकेको थियो होला त्यो शिवरात्रि, डुबेर 3 चोटि डुब्लुङ्गा डुबेर निस्किँदा यस्तो लामो खालको काला शिला जललल बल्नुभयो। यो त कन्के माईमा पाउने शिला त होइन, भगवान्ले मलाई यही दिनुभएको होला भनेर मैले यसरी उगाउन खोज्दा निकै ठुलो हुनुहुन्थ्यो, मेरो हातमा आएपछि सानो हुनुभयो। त्यो शिला सानो हुनुभयो। मैले ओम नमः शिवाय भनेर त्यो कपडा नफेरी त आउनु, जुन दिन जुन मन्दिरमा तैँले रातभरि ध्यानमा बसेको छस् त्यो ध्यानमा तैँले गङ्गाजल र दुधले स्नान गराउनु भन्नुभएको थियो। म त्यही कैलाशेश्वर महादेवको मन्दिरमा बसेको थिएँ। आएर मैले त्यहाँ गाईको दुध र गङ्गाजलले स्नान गराएँ। त्यहाँबाट ओम नमः शिवाय भनेर घुँडा टेकेर ल्याउनु भनेको थियो, म त्यो पनि गरेँ। ल्याएर मैले मन्दिर बनाउन स्टार्ट गरेँ। त्यो प्राप्त गरेपछि जब मन्दिर 1.5 महिना 2 महिना पछाडि सिद्धिएपछि मैले एउटा सानो पूजा मन्दिर बनाएपछि पूजा लाउँछु भनेर पूजा लाउन जब म अब हवन चरु पोल्नै पर्छ, म चरु पोल्नलाई बसेको, अब त्यो कसका के के कुरा आए पहिलेका यस्ता उस्ता, तपाईँलाई यस्तो भएको रहेछ, तपाईँलाई यस्तो भएको रहेछ, तपाईँलाई यस्तो हुँदो रहेछ भनेपछि अब मेरो नाम मुना हो, मुनादीले सबै देख्न थाल्नु भएछ। हाम्रो उहिले उहिलेका कुरा पनि भन्नुभयो, वरतिर छिमेकीले परतिर छिमेकीले त्यतिकै त्यतिकै मसँग हेराउने कोराउने मान्छे डिप्रेसन भएका बाबु नानीहरू आए, जाति पनि भए। 1 वर्षसम्म मैले 95%लाई खुसी पारेँ।
यस्तै सामाजिक सञ्जालमा पनि माताले छलछाम गरेको हो भनेर विभिन्न टीका टिप्पणीहरू भइरहेको विषयमा हामीले आचार्यसँग जिज्ञासा राख्दा आचार्यले यस्तो जवाफ दिएकी छन्, यो पनि हेर्नुहोस्।
अब यो एक किसिमको डिप्रेसन भनौँ है, मनोरोग भनौँ है। अब हजुरहरूले मलाई जहाँ लगेर पनि यो के छ त भनेर चेक जाँच गर्न पनि सक्नुहुन्छ। मेरो यहाँको मैले जति अहिले 3 वर्ष आजबाट भयो गरेका भविष्यवाणी, मैले गरेका उद्धार, मैले बाँधेका बुटीले अब यहाँका जनताले के भन्छन् त, यो मातालाई साँच्चै मातै आएर हुनुभएको हो कि यो के हो त? मनोरोग एउटा भनौँ डिप्रेसन भएको मान्छेले लोकको कल्याण गर्न बिल्कुलै सक्दैन होला। मलाई जहाँसम्म लाग्छ मैले 95%लाई खुसी पार्न सकेको छु। म यो जिम्मा पनि जनतालाई नै दिन्छु। भोलि मलाई यसमा म दायरामा उभिनु पर्यो भने पनि यहाँको जनताले जे फैसला गर्छ म त्यसमा तयार छु।
यस्तै मूर्ति आफै उत्पत्ति भएको विषयबारे हामीले तिनै माता भनेर चिनिएकी आचार्यसँग फेरि पनि जिज्ञासा राख्यौँ, जहाँ आचार्यले हामीलाई दिएको यो जवाब पनि हेर्नुहोस्।
अब यो कस्तो भयो भन्नुहुन्छ भने 3:30 बजी बिहान एकदम गडाङ गुडङ घरका भित्रबाट लागा ढोका चाबी तल खसे। एउटा सिलिन्डर ब्लास्ट हुँदा कस्तो आवाज आउँछ त्यस्तो ब्लास्ट भएर आवाज निस्क्यो। अनि कुदेर बाहिर जाँदाखेरि त्यो जाँतो पिस्दा के हुन्छ, हामीले कुन आवाज सुन्छौँ, एकदम हुडलियो त्यो ठाउँ, जुन भगवान् निस्किने ठाउँ हुइँ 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 गरेर हुडलिसके पछाडि सरङ रङ र त्यो गिटी र पानी त यस्तो फोर्सले आयो नि तपाईँलाई त्यो अलिक छेउमा मान्छेलाई भुमरीमै पार्छ जस्तो गरेर ब्लास्ट भएर निस्केपछि तिनचोटि हेर्दा पनि मैले भगवान् देखेको थिइनँ, एउटा ओडार जस्तो हुँदै थियो त्यहाँनिर। चारचोटिको पालिमा मैले प्रत्यक्ष भगवान्को यो चन्द्रमा देखेपछि भगवान्ले दर्शन दिनुभएको रहेछ भन्ने मैले पनि थाहा पाएँ। अब हजुरहरूलाई प्रत्यक्ष भगवान् जति यति देखिँदा मैले देखेको हो, त्यहाँबाट तल निस्केको धेरै जनताले पनि देख्नु भएको छ है। अब यसमा हजुरहरूले अनुसन्धान गर्न सक्नुहुन्छ।
दर्शक महानुभाव, गफाडीका बारेमा अनेक किस्सा र चुट्किला प्रचलित छन्। त्यस्ता धेरै किस्सा एक अर्कालाई उछिनेर ढाँटेका बारेमा छन्। किस्सामा जति नै त नहोला, तर गफाडीहरू साँच्चै पनि धेरै ढाँट्छन्। म उसलाई जसरी ढाँट्दैछु त्यसरी नै उसले पनि मलाई ढाँट्दै हुनसक्छ भन्ने हेक्का हुनुपर्ने हो, तर उनीहरू ढटाइको प्रतियोगिता नै गरे जसरी गफ दिन्छन्। मैले यहाँ यो किन भनेको भने नि, यदि यो प्रकरण ढाँट प्रकरण होइन भने माता भनिएकी मुना आचार्यले आज मूर्ति चोरी हुँदैछ भनेर किन थाहा पाइनन् त? अनि जब मूर्ति गायब भयो त्यसपछि माता भनिएकी तिनै आचार्यको यो बिलौना हेर्नुहोस् त एकपटक।
आखिर मेरो जीवन खुसी नै त चलेको थियो। किन यो नाटक जस्तो बनाइदिनु भयो? आउँदा पनि घरै उत्तानो पारिदिनु भएको भए हुन्थ्यो नि भोलेनाथ। सत्य होइन र संसारमा सत्यबाट विश्वास उठ्यो मेरो भगवान्, सत्य छैन। म साह्रै दुःख गरेर खाएको मान्छे थिएँ। हजुरले मलाई चटक्कै चिनाएर 3 वर्ष अगाडि यही ध्यान राखेर यो के दिनुभयो भगवान्? ए भगवान्, मलाई न्याय दियो, सत्य देऊ। म असत्य छु भने मलाई कहाँ लाँदा के गर्दा हुन्छ, म जान तयार छु, तर म सत्यमा छु भगवान्, मलाई यो भ्रममा नहालिदिनु होला। हे प्रभु, ए भोलेनाथ, तपाईँ हुनुहुन्छ भने मलाई सत्यको साथ दिनु।
हजुर दर्शक महानुभाव, यदि यो प्रकरण सत्य हो भने माता भनिएकी मुना आचार्यले यो प्रकरणलाई प्रमाणित गरेर देखाउन सक्नुपर्छ। यति मात्रै होइन, मध्यरातमा धनुषकोटी धाम पुगेर कन्काई माईमा आधा शरीर डुबाएर भगवानले दिएको भनिएको घडाको विषयमा पनि वास्तविकता बाहिर ल्याउनुपर्छ। होइन भने यो सरासर झुटको खेती हो, यो माता भनेर चिनिएकी मुना आचार्यको फन्डा मात्रै हो भनेर किन नबुझ्ने? थप प्रसङ्ग यो रिपोर्टमा। कता गायब भयो मूर्ति, लुकाइयो कि हरायो? माताबारे अनुत्तरित केही प्रश्न यस्ता पनि। दर्शकवृन्द, महाशिवरात्रिका दिन एक बिहानै 3:30 बजे शिव भगवान मूर्तिको रूपमा प्रकट भएको भनिएको विषय पेचिलो बन्दै गएको छ। एकाएक शनिबार रातिदेखि सो स्थानबाट मूर्ति गायब छ। उक्त मूर्ति आफै गायब भयो कि चोरी भयो, या त जसले हल्ला चलायो उसैले लुकायो?
होइन, एउटा कुरो हो कि शिवजी निस्किनुहुन्छ, निस्किनु हुँदैन म भन्दै भन्दिनँ। शिवजी निस्किनुहुन्छ, इन्डियामा पनि निस्किनु भएको, सारा संसारमा पताल फुटेर निस्किनुहुन्छ। किनभने धरतीमा पहिला भुइँचालो आउँदा धेरै चिजहरू पुरिएको छ हाम्रो, होइन? पुरिँदाखेरि कुनै चिजले ठोकिँदाखेरि भगवान निस्किनुहुन्छ मुनिबाट, निस्किँदैन भन्दिनँ म, भगवानमाथि आस्था छ। तर भगवान कलर गरेको, पेन्ट गरेको भगवान चाहिँ मुनिबाट कसरी निस्किनुहुन्छ? निस्केको 2 दिनमा कसरी चोरी हुन्छ?
चोरी हुन्छ।
त्यो पनि त हामी केटाकेटी होइनौँ, हामी बालखा होइनौँ, हामीले अलिकति बुझ्न सक्दैनौँ।
यहाँ चोरी भयो भन्दाखेरि मात्रै हुँदैन नि त। यहाँ चोरी भयो भन्दा फलानाले लगो भन्न जान्नु पर्यो, त्यसले भेटो भन्न जान्नु पर्यो, त्यसै चोरी भयो भन्न त भएन नि त।
भोलेनाथ अनि हामी पनि त मान्छे हौँ नि त। भोलेनाथ निस्किनु भयो भनेर हामी उहाँदेखि हेर्न आयौँ, दर्शन गऱ्यौँ, त्यसपछि फेरि भोलेनाथ चोरी भयो भनेर पनि त हामी हेर्न नै आयौँ नि त। यो मान्छेको के अरे आस्थामाथि एउटा घात गरेको कुरो भएन।
यस विषयमा अनुसन्धान हुँदै जाला पनि, तर यस विषयको रिपोर्टिङ गर्दै गर्दा हामीलाई केही प्रश्नहरू भने उब्जिएका छन्, जुन प्रश्नहरू अहिले पनि अनुत्तरित नै बनेका छन्। दर्शकवृन्द, माता भनेर चिनिएकी मुना आचार्यले शुक्रबार साँझ हामीसँगको कुराकानीमा पनि शुक्रबार मध्यरात अर्थात् शनिबार लाग्दै गर्दा आफूलाई भगवानले केही वरदान दिने भनेर सुनाएपछि हामी रातभर नै सो स्थानमा बसेका थियौँ। शुक्रबार रातको 11:30 बजे माता भनेर चिनिएकी मुना आचार्यले झापाकै धनुषकोटी धाम रहेको स्थान जाने बताएपछि हामी पनि त्यसतर्फ लाग्यौँ, जहाँ धनुषकोटी धाम रहेको स्थानमा कन्काई नदी रहेको छ। कन्काई नदीमा डुबुल्की मार्दै उनले हातमा केही वस्तु पानीबाट निकालेको देखिएको थियो। यो हेर्नुहोस्। तर यो वस्तु के थियो र कहाँबाट आयो यो पनि अनुसन्धान गरिनुपर्ने विषय बनेको छ। यो या त माताले आफैसँग लुकाएर लगेको हुनुपर्छ या त अरू नै केही। जब माता भनेर चिनिएकी आचार्य आफ्नो घरबाट कन्काई नदीतर्फ आइन्, त्यस बेलादेखि उनलाई घर नफर्किउन्जेलसम्म कसैले छुन नहुने बताएपछि कसैले छोएका पनि थिएनन्। यस्तै रातको 12 बजेर 38 मिनट जाँदा कन्काई नदीको पश्चिमी भागमा उनी डुबुल्की मार्दै पुगेकी थिइन्। नदीमै आधा शरीर डुबाएर शिव पुकारिरहेकी उनले त्यसबेला बत्ती निभाउन त्यहाँ भेला भएकाहरूलाई भनेकी थिइन्। त्यसबेला त्यहाँ यस्तो अन्धकार थियो, यो पनि हेर्नुहोस्। तर हामीले क्यामेरा बन्द गरेका थिएनौँ। यद्यपि एक्कासी उनले हातमा एउटा कलश लिएको दृश्य देखियो। त्यो कलश कहाँबाट आयो र कसले उपलब्ध गरायो, यो पनि अनुसन्धानकै विषय हो। कन्काईबाट फर्किएर आएपछि मन्दिर रहेको आचार्यको पूजा कोठामा राखिएको शिवलिङ्ग आफै बढेर ठुलो भएको भनेर माताले देखाएकी थिइन्। यो अरू कसैले राखेको होइन भनेर अहिलेसम्म किन कसैले प्रश्न उठाउन सकेन, यो पनि अनुसन्धानकै विषय बनेको छ। अहिलेको युगमा आएर यस्ता चमत्कारिक कुराहरू भयो भन्दा पत्याउनै पर्ने स्पष्ट आधारहरू भने छैनन्। यद्यपि आचार्यले झारफुक गरेका बिरामीहरू भने सन्चो भएको बताउँछन्। हामीले आचार्यका छिमेकीहरूसँग यस विषयमा बुझ्दा छिमेकीहरूले नै मिश्रित प्रतिक्रिया पनि दिने गरेका छन्। कहिले आश्चर्य हो भन्छन् त कहिले भ्रम हो कि जस्तो लाग्छ भनेर प्रतिक्रिया दिन्छन्। तर यही विषय क्यामेरा अघि बोल्न मान्दैनन्। यो रिपोर्ट तयार पार्दासम्म मूर्ति फेला परेको थिएन, तर मूर्ति एकाएक गायब हुनुका पछाडि केही रहस्य त लुकेको छैन, जन जनको प्रश्न छ यति बेला। अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुनेछ फरक सन्दर्भका साथमा। यस विषयको फलोअप रिपोर्टिङ पक्कै पनि हामी फोकस न्युजमै लिएर आउनेछौँ। बिर्तामोड सहकर्मी राजकुमार ओलीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।